सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताएका छन्। राष्ट्रपति पौडेलले गैर संवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। उक्त रिटमाथि आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाइएको छ। त्यस्तै विपक्षी राष्ट्रपति कार्यालय लगायतको नाममा कारण देखाउ आदेश पनि जारी भएको सर्वोच्च अदालतले जनाएको छ। संघीय संसदका दुवै सदनले पारित गरेर तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी नागरिकता विधेयकलाई प्रमाणीकरणका लागि पहिलो पटक 2069 साल साउन 15मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएका थिए। भण्डारीले विधेयक प्राप्त भएको 15औं दिन साउन 29मा पुनर्विचारका लागि आवश्यक रहेको भन्दै सन्देशसहित संसदमा फिर्ता गरेकी थिइन्। त्यसपछि उक्त दुवै विधेयकलाई संघीय संसदले पुनः हुबहु पारित गरेर 2069 भदौ 20मा राष्ट्रपति समक्ष पठाएको थियो। संवैधानिक व्यवस्था उल्लङ्घन गर्दै तत्कालीन राष्ट्रपति भण्डारीले दोस्रो पटक संसदबाट कुनै पनि विधेयक पारित भएर आएमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने व्यवस्था अनुसार काम गरेकी थिएनन्। राष्ट्रपति कार्यालयमा प्रमाणीकरण नभई थन्किएको विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेका थिए। मन्त्री परिषदले नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि राष्ट्रपतिलाई आग्रह गरेको थियो भने सत्तारूढ दलका नेताहरूले पनि एकल र संयुक्त रूपमा आग्रह गरेका थिए। संविधानमा दुई पटक पारित भएर आएको विधेयक 15 दिनभित्र प्रमाणीकरण भएन भने के गर्ने भन्ने व्यवस्था छैन। तर राष्ट्रपति रामचन्द्र पौडेलले संविधानमै नभएको व्यवस्था हुँदा पनि प्रमाणीकरण भएपछि संसद र सडकमा विरोध भएको थियो। सरकारमा रहेका राजनीतिक दलहरूले राष्ट्रपतिको कदमको स्वागत गरेका थिए भने प्रतिपक्षमा रहेका दलहरूले विरोध गरेका थिए। राष्ट्रपतिको उक्त कदमको कानुनी चुनौती सर्वोच्चमा दिइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको र सर्वोच्चले कार्यान्वयनमा रोक लगाएको विधेयकमा नेपालभित्र फेला परेका पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु र आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मान्ने, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेमा त्यस्तो व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने लगायतका प्रावधान थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै उक्त विधेयक राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याइएको थियो। नयाँ ऐनअनुसार विभिन्न जिल्लामा नागरिकता वितरणको काम हुनै लाग्दा सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाएको छ।